ब्याक साइडमा।
नमस्ते, म सुमन। म आज उल्टो घरमा आएको छु। यो चाहिँ रमैती 3 मिक्लाजुङ मोरङमा पर्छ। यो चाहिँ उर्लाबारी सिधै मधुमलादेखि माथि पर्दछ। यहाँ सबै चिज उल्टो छ भन्ने सुनेको छु। म पनि घुम्न आएको छु। यहाँ कस्तो कस्तो के के चिज छ यहाँ हजुरहरूलाई देखाउँछु है त।
यहाँ पान्तले भ्यू टावर पनि रहेको छ हैन।
पान्ताले भ्यू टावर,
अनि गेटमा रौनक पनि छ, झिलिमिली छन्। बगैँचा छ यता, फुलबारी बगैँचा।
फुलबारी बगैँचा, यहाँको दृश्यहरू हजुरहरूलाई हामी देखाउँदै जानेछौँ है त।
पिङ पनि दामी बनाइदिएको छ।
यहाँ के के छ भन्दै जाऊ है।
यहाँ हामी गार्डनको वरिपरि राउन्डमै छौँ। यहाँ पिङ मजाले सजिएर बनाइदिएको छ है। अनि यता हिरणहरू यहाँ छ। अनि यता डाइनोसर ठुलो छ एउटा। अब हामी पानीको फोर्स फोरामा देखाइरहेछौँ। यो पानीको फोर्स हान्ने माथि बुद्धको मूर्ति छ।
बुद्धको मूर्ति
अब यहाँ भनेको उल्टो घर यता रहेको छ। उल्टो घर यो हो। ठ्याक्कै पार्किङ, गाडी पार्किङहरू सबै उल्टै रहेको छ होइन।
यहाँ सबै चिज उल्टो छ, यहाँहरूले देख्न सक्नुहुनेछ।
एकपल्ट के भित्र पनि अवलोकन गर्ने हो कि
भित्र अवलोकन गरौँ। अब
ल। र अहिले गाडी पार्किङको माथि सिसाहरू पनि फुटाइदिइरहेछ। अब हामी माथि उल्टो घरदेखि माथि एकछिन हामी जाँदैछौँ, प्रवेश गर्दैछौँ।
उल्टो घर प्रवेश गर्दैछौँ। अब
यहाँ जुत्ता चप्पल बाहिर भनेर धन्यवाद गरिदिएको छ। अब हामी सिँढी स्टेप जाउँ त। यहाँ हामी प्रवेश गऱ्यौँ है। ठ्याक्क यहाँ किचन रहेको छ होइन।
उल्टो घरको किचन,
यहाँ फ्रिजर पनि उल्टो छ, किचन सेटहरू सबै उल्टो छ, ग्यास चुलोदेखि लिएर यहाँ वासरुमको ठाउँ सबै उल्टो छ।
उल्टो घरमा सबै उल्टो छ।
यता टेबलहरू पनि सबै उल्टो छन्, हेर्दै उल्टो। हामी पनि उल्टो हिँड्नुपर्ने हो, हामी चाहिँ सुल्टो भएछौँ। यहाँ टोयलेट बाथरुम पनि यहाँ उल्टै छ।
टोयलेट बाथरुम देखाउन एकपल्ट कस्तो छ उल्टो।
यो पेना उल्टै राखिदिएका छन् होइन। पानीको धाराहरू सबै उल्टै छ। यो बेडरुममा बेड पनि माथि उल्टिएको छ होइन। सबै के यहाँ सिटिङ रुम के के, यहाँ टिभी रुम, यहाँ टिभी पनि उल्टो राखिदिएका छन् सबै।
सबै उल्टो।
यो सबै उल्टो घर भनेको यो हो। आज तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ मिक्लाजुङ 3 आउटसाइडमा हामी देखिरहेछौँ। यो पुरै हामीले यो चाहिँ रतुवा खोला देखिरहेछौँ। अहिले मौसमै एकदम मधुरो रहेको अवस्थाले गर्दाखेरि त्यति प्रष्ट देखिएको छैन। यहाँदेखि हामीले दमक, उर्लाबारी सबै यहाँ मङ्गलबारेको दृश्यहरू पुरै देख्न सक्थ्यौँ, तर अहिले धमिलो छ होइन मौसम, त्यही भएर देखेको छैनौँ। अहिले थप योभन्दा अलिक उचाइमा हामी भ्यू टावरबाट केही दृश्यहरू देखाउने नै छौँ। अब हामी यो पान्तले भ्यू टावरबाट अहिले एकछिनमा बाहिरको दृश्य अवलोकन गर्ने नै छौँ। यो हाम्रो रहेको छ पान्तले भ्यू टावर।
अब हामी यो भ्यू टावरमा उकालो चढ्न लागेको छौँ। त्यसको साथमा हामी यता वरिपरि घुमौँ त। यहाँ मूर्ति पनि रहेको छ होइन, यहाँ सरस्वतीको मूर्ति रहेको छ। त्यहाँदेखि नि यहाँ फागुनन्दको पनि मूर्ति रहेको छ होइन। मन्दिर पनि बनाइदिएको छन्। यहाँ लिङ्ग एउटा टक्क राखेका छन्। केटाकेटीले खेल्ने यहाँ पार्क पनि छ। यहाँ चिप्लेटीदेखि लिएर घुम्ने सबै यहाँ यता वरिपरि। यसको दृश्य थप माथिबाट चाहिँ अलिक राम्रै देखिन्छ। अब हामी मासतिर जाउँ न त।
अलिक साह्रो पर्छ त्यो है।
अब
अब यो उल्टो घरको हामी केमा जान्छौँ? माथि भ्यू टावर हेर्न होइन।
माथि भ्यू टावर। ल यही लास्ट रहेछ।
यो लास्ट हो।
यही लास्ट रहेछन्।
यहाँबाटको दृश्यहरूको बारेमा बताइदियो त एकपल्ट। देखिने अहिलेसम्म, अहिले देखिने, अब क्यामेरामा नदेखिनु पनि सक्छ यो मौसमले गर्दाखेरि होइन।
यो मौसमले क्यामेरामा देखेको छैन नि। हाम्रो यहाँ रमिते भन्ने छ एउटा, एकदम टुरिज्म नै हो होइन। रमिते यता माथितिर छ। यो अहिले केही त्यसको दृश्य अलिकति पनि देखिरहेको छैन, किनकि कुहिरो लागिरहेछ। यो उत्तरपट्टि रमिते रहेको छ। त्यो बाटो यहाँ अलिकति हल्का देखिरहेको छ, तर यहाँबाट अलिक टाढो भयो। अनि यता जाँते,
जाते मोरङ
यता मोरङ, यता टाढी, यता तलतिर पथरी, मङ्गलबारे सबै देखिन्थ्यो। अहिले यो मौसम अनुकूलको कारणले गर्दाखेरि हामीले दृश्य केही देख्नु पाएनौँ। यता भनेको हाम्रो यहाँ उर्लाबारी दमक बजार यहाँदेखि प्रष्ट देखिन्थ्यो। हाम्रो दमकको भ्यू टावर पनि यहाँबाट प्रष्ट देखिन्थ्यो। आज अब अहिले हुस्सु लागेर देखेको छैन।
वेदरको कारण अनि बेलुका बेलुका पनि भयो।
बेलुकी पनि भयो। यो चाहिँ तलतिर यता यो चाहिँ पूर्व उत्तर पहाडी क्षेत्र दामी छ चुली। अझै उता इलाम पर्छन् होला चुलाचुली यो ठाउँ।
इलाम।
र हामी अब लास्ट स्टेप भ्यू टावरमा आएर यहाँसम्म अवलोकन गरेर देखायौँ। अनि यहाँ सुमन सर।
यहाँहरूलाई हामीले उल्टो घर देखायौँ। यो एकदम रमणीय छ, घुम्न आउन एकदम रमाइलो छ, शीतल मौसम। अनि यहाँनिर सबै चिज उल्टो छ। अनि यहाँनिर पार्किङहरू पनि छ, राम्रो छ घुम्नको लागि, आउँदा सजिलो छ, रमाइलो छ। यसो टाइम पास गर्न, भिडियोहरू टिकटक बनाउन सजिलो छ, राम्रो छ। आउनु होला मलाई घुम्न, म पनि घुम्न, हामी घुम्न, म लगायत मेरा साथीहरू घुम्न आयौँ। यहाँहरू पनि आउनु होला। यो चाहिँ उर्लाबारीदेखि माथि मधुमल्ला, माथि टाँडे रमिते फिल्ममा पर्दछ। यहाँहरू पनि आउनु होला। धन्यवाद। आजको भिडियोलाई यहाँ अन्त गरौँ।